तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ छत्रीश्वरी अनलाइन, हेर्दै जानुहोस् है। नयाँ नयाँ भिडियो हेर्नको लागि सब्सक्राइबमा क्लिक गर्नुहोला र सँगै आउने नजिकैको बेल घन्टीमा थिच्नुहोला। सब्सक्राइबमा क्लिक गरेपछि सधैँ भिडियो हेर्न पाइनेछ भने नजिकैको बेल घन्टीमा थिचे अपलोड गर्न साथ पहिलो दर्शक बन्न पाउनुहुनेछ।
नमस्कार यहाँहरू सबैजनालाई। आज हामी इङ्ग्लिसमा आएको इमेलहरू त्यस्तै गरी म्यासेजहरूलाई कसरी हामीले सजिलै रिप्लाई गर्न सक्छौँ, तपाईँलाई इङ्ग्लिस आउँदैन भने हैन कुनै पनि मिस्टेक नगरेर सोको रिप्लाई दिन सक्छौँ त कसरी दिन सक्छौँ भन्ने बारेमा हामीले यो भिडियो बनाउन गइरहेका छौँ। धेरैजसो तपाईँहरूलाई हैन इन्स्टाग्राम, वाट्सएप, फेसबुक लगायत यस्तो सोसल मिडियाहरूमा तपाईँहरूलाई म्यासेज आउँछ। इङ्ग्लिसमा आएको म्यासेजलाई हामीले बुझ्न त बुझौँ अलिकति हैन, तर रिप्लाई गर्न अलि गाह्रो नै हुन्छ। त्यही भएर हामीले कसरी रिप्लाई दिने त एउटा एप्सको माध्यमबाट तपाईँले कुनै पनि म्यासेजको रिप्लाई, तपाईँलाई आएको इमेलको, त्यस्तै गरी तपाईँलाई आएको म्यासेजको कसरी रिप्लाई दिने भन्ने बारेमा यो भिडियो बनाउन गइरहेको छु म। तपाईँलाई हामी इङ्ग्लिस कसरी बोल्न सकिन्छ, त्यसै गरी इङ्ग्लिस कति दिनमा सिकिन्छ भन्ने बारेमा होइन यो भिडियो। यो भिडियो चाहिँ एउटा एप्सको माध्यमबाट तपाईँले आएको इमेलको अथवा आएको एसएमएसको, च्याटको तपाईँले रिप्लाई चाहिँ कसरी दिन सक्नुहुन्छ भन्ने बारेमा हो। तपाईँलाई म लाइभ देखाउँछु। तपाईँले नै यसरी गर्नुभयो भनेपछि तपाईँले पनि सोको रिप्लाई दिन सक्नुहुनेछ। तपाईँ बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईँले विभिन्न अनलाइनबाट जबहरू खोजिराख्नु भएको छ, तपाईँलाई कुनै कम्पनीहरूको इमेलहरू आइरहेछ, त्यस्तै गरी कुनै साथीभाइसँग तपाईँले इङ्ग्लिसमा च्याट गर्न चाहनुहुन्छ भनेपछि तपाईँले नेपालीमा टाइप गर्नुहोस् अनि तपाईँलाई इङ्ग्लिसमा च्याट हुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँलाई एउटा सानो रिक्वेस्ट पनि गर्न चाहन्छु। यदि तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने तपाईँले सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल पनि दबाउनु होला। अनि तपाईँ पुरानै हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल पनि बजाउनु होला।
अब हामी मोबाइलको स्क्रिनमा आइसकेका छौँ। तपाईँलाई म देखाउँछु है, लाइभ नै देखाउँछु। अब नेपाली टाइप गरेर इङ्ग्लिसमा कसरी च्याट गर्ने त, हामीलाई इङ्ग्लिस आउँदैन भने हामीले गर्न सक्छौँ। त्यसको लागि सबैभन्दा पहिले प्ले स्टोरमा जानुहोस् है। प्ले स्टोरमा गएर जीबोर्ड भन्ने एउटा एप्लिकेसन हुन्छ। जीबोर्डलाई GBOARD Gboard लेखेर तपाईँले सर्च गर्नुहोस्। अनि त्यसलाई चाहिँ देख्न सक्नुहुन्छ यहाँ जीबोर्ड the Google keyboard लेखेको छ। यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नुहोस्। डाउनलोड भइसकेपछि अनि केही सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यसपछि मैले यो पहिले नै डाउनलोड गरेको छु, त्यसपछि चाहिँ गर्न सकिन्छ है, नेपालीमा टाइपिङ गरेर इङ्ग्लिसमा म्यासेज। अब यसलाई डाउनलोड भइसकेपछि सेटिङमा जानुहोस् हैन, मोबाइल सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँको अब जुन मोबाइल छ मोबाइल अनुसार फरक फरक हुन्छ। ल्याङ्ग्वेज सेटिङ भन्ने हुन्छ, ल्याङ्ग्वेज इनपुट लेखेको छ यसमा। ल्याङ्ग्वेज सेटिङमा जानुहोस्। ल्याङ्ग्वेज सेटिङमा गइसकेपछि इनपुट मेथड लेखेको छ। अब इनपुट मेथडमा जुन किबोर्ड हुन्छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ अरू अरू किबोर्ड चलाउनुहुन्छ भने अरू अरू होला। मैले पनि यहाँ हाम्रो किबोर्ड चलाउँछु धेरै जसो, त्यही भएर हाम्रो किबोर्डमा छ। यहाँनिर तपाईँले जीबोर्डलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जीबोर्डमा क्लिक गरेर जीबोर्ड सेभ गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब तपाईँ म्यासेजमा जानुहोस्, जहाँ जसलाई म्यासेज गर्न चाहनु भएको छ हैन। अनि तपाईँलाई यस्तो खाले एउटा इन्टरफेस आउँछ यो किबोर्डको। अब यहाँनिर देख्न सक्नुहुन्छ सेटिङको आइकन, सेटिङको आइकनमा जानुहोला। त्यसपछि अनि सेटिङको आइकनमा गइसकेपछि ल्याङ्ग्वेजमा गइसकेपछि तपाईँले तल देख्न सक्नुहुन्छ एड किबोर्ड लेखेको, एड किबोर्डमा जानुहोला। त्यसपछि तलतिर यो सबै देशहरूको नाम आउँछ। तपाईँले तलतिर यसलाई नेपालीमा जानुहोला, आफ्नो देशको नाम हैन, त्यहाँनिर चुज गर्नुहोला नेपाली, किनभने हामीले नेपाली टाइपिङ गरेर इङ्ग्लिसमा च्याट गर्नुपर्ने हुन्छ। त्यही भएर इङ्ग्लिस आउँदैन भने यसरी पनि गर्न सकिन्छ भनेर हामीले यो भिडियो बनाएका हौँ। तपाईँ नेपालीमा जानुहोस्, ल्याङ्ग्वेज है, यो किबोर्डमा नेपाली सिलेक्ट गर्नुहोस्। यहाँनिर सरी म धेरै तलतिर आइसकेँ, यहाँ नेपाली लेखेको देख्न सक्नुहुन्छ। नेपालीमा क्लिक गरिसकेपछि तपाईँलाई तिनवटा अप्सन देखाउँछ, नेपाली इन्डिया अनि नेपाली लेतिन, नेपाली नेपाल। अब तपाईँले नेपाली नेपालमा क्लिक गर्नुहोला अनि यो फर्स्टमा चिन्ह लगाएको यसलाई चाहिँ हटाउनु होला हैन। त्यसपछि तपाईँले यो सेकेन्डको लागि टिक गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो एबिसी नेपाली लेखेकोलाई हैन, यो मात्रै टिक लगाउनु होला, बाँकीलाई नलगाए पनि हुन्छ। एबिसी अनि नेपाली लेखेको छ त्यसलाई मात्रै टिक लगाएर तपाईँले डन गर्नुहोला है। यति गरिसकेपछि तपाईँको सेटिङ भइसक्यो। अनि तपाईँले म्यासेज कसरी गर्ने त भन्दाखेरि अब यति गरेपछि सेटिङ भइसक्यो। अब तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ इङ्ग्लिस लेखेको, अनि यता देब्रे साइडतिर तपाईँको एउटा गोलो आकारको एउटा वर्ल्डको एउटा लोगो हैन, आइकन जस्तो देख्न सक्नुहुन्छ, त्यहाँमा ट्याप गर्नुहोला। एकचोटि क्लिक गरेपछि अनि तपाईँलाई त्यो इङ्ग्लिस लेखेको ठाउँमा NEEN लेखेको आउँछ है। अब यति गरिसकेपछि सेटिङ भइसक्यो। अब तपाईँले यहाँ नेपालीमा लेख्न सक्नुहुन्छ हैन, अनि इङ्ग्लिसमा च्याट हुन्छ। कसरी भन्दाखेरि अब तपाईँ यो थ्री डट तिनवटा डट छ त्योमा क्लिक गर्नुहोला। अनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्सलेट भनेको अप्सन आउँछ थर्ड अप्सनमा है। अब तपाईँलाई यो आउँदैन, यो छैन भनेपछि तपाईँले प्ले स्टोरमा गएर अर्को एप्लिकेसन ट्रान्सलेट, गुगल ट्रान्सलेट भन्ने हुन्छ, त्यो पनि डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलले सपोर्ट गर्दैन भने, गर्छ भनेपछि तपाईँले यो ट्रान्सलेटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर देब्रे साइडतिर तपाईँले यहाँ पनि नेपाली चुज गर्नुपर्ने हुन्छ हैन। एक साइडमा नेपाली अनि अर्को साइडमा अङ्ग्रेजी, यसरी चुज गर्नुहोला। अनि यहाँनिर तपाईँले नेपाली टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ टाइप गर्छु नेपालीमा, कहाँ हुनुहुन्छ अहिले, देख्न सक्नुहुन्छ मैले यहाँ नेपाली टाइप गरेँ, माथि चाहिँ इङ्ग्लिसमा च्याट भइसकेको छ हैन। अब यसरी नै तपाईँले पठाउन सक्नुहुन्छ message. Where are you now लेखेको छ। अब यसरी तपाईँले नेपालीमा टाइप गरेर इङ्ग्लिसमा च्याट गर्न सक्नुहुन्छ। अब त्यस्तै जस्तै म तिमीलाई माया गर्छु, देख्न सक्नुहुन्छ मैले नेपालीमा म तिमीलाई माया गर्छु भनेर टाइप गरेँ, माथि चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट भएर त्यहाँ आइसकेको छ। यसरी नै तपाईँ नेपालीमा लेखेर इङ्ग्लिसमा म्यासेज गर्न सक्नुहुन्छ। अनि उताबाट जुन म्यासेज आएको हुन्छ त्यसलाई चाहिँ तपाईँले कसरी गर्ने त भन्दाखेरि तपाईँले जुन म्यासेज हेर्न चाहनुहुन्छ त्यसमा 1-2 सेकेन्डसम्म थिचिराख्ने, त्यसपछि कपी भन्ने अप्सन आउँछ तल, कपी गर्ने। अनि कपी गरिसकेपछि तपाईँ फेरि थ्री डटमा जाने अनि ट्रान्सलेटमा जाने, अनि तपाईँले यहाँनिर जुन बिचमा तपाईँले दुईवटा एरो आकार वरपरको देख्नुहुन्छ त्यसलाई ट्याप गर्ने। यता चाहिँ इङ्ग्लिस, उता चाहिँ नेपाली बनाउने हो। अनि त्यो इङ्ग्लिस म्यासेजलाई फेरि यहाँ यो जुन कोठा छ टाइपिङ गर्नको लागि त्योमा तपाईँले 1-2 सेकेन्डसम्म दबाइराख्नुभयो भने पेस्ट भन्ने अप्सन आउँछ। यसरी पेस्ट गर्नुभयो भनेपछि अनि उताबाट आएको म्यासेज यहाँ पेस्ट हुन्छ अनि यहाँ माथि चाहिँ नेपालीमा देखाउँछ तपाईँलाई। जस्तै अघि मैले यहाँ पेस्ट गरेँ वेयर are you now, अनि माथि तिमी अहिले कहाँ छौ भन्ने आयो होइन। यसरी नै उताबाट आएको म्यासेज तपाईँले म्यासेजको के भनेको भनेर पनि तपाईँले नेपालीमा हेर्न सक्नुहुन्छ र यताबाट नेपालीमा टाइप गरेर पनि इङ्ग्लिसमा म्यासेज च्याट गर्न सक्नुहुन्छ। तपाईँलाई इमेल आएको छ भने पनि इमेल कपी गरेर त्यसरी नै तपाईँले यहाँनिर पेस्ट गर्नुभयो भने तपाईँलाई नेपालीमा देखाउँछ। र नेपाली नै तपाईँलाई लेख्न आउँदैन भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि मैले अर्को भिडियो बनाएको छु, त्यसको लिङ्क म यो डिस्क्रिप्सनमा दिन्छु यो भिडियोको। त्यहाँबाट तपाईँले नेपाली लेख्न आउँदैन तर पनि तपाईँले नेपालीमा च्याट गर्न चाहनुहुन्छ भने त्यो भिडियो हेर्नुहोला, त्यसरी नै तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई म अर्को पनि लेखेर देखाउँछु है त। थ्री डटमा जाने, यहाँ जाने, अनि जस्तै नेपालीमा टाइप गर्नुहोस्, इङ्ग्लिसमा च्याट हुन्छ है। अनि जस्तै के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले भनेर मैले यहाँ नेपालीमा टाइपिङ गरेँ। What are you doing now भनेर इङ्ग्लिसमा आएछ। यसरी तपाईँ इङ्ग्लिसमा पठाउनु होला। यसरी नै तपाईँ गर्न सक्नुहुन्छ है त।
भिडियो कस्तो लाग्यो कृपया तपाईँको अमूल्य सल्लाह सुझाव हामीलाई कमेन्ट गरेर कमेन्ट मार्फत दिनुहोला। अनि भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। त्यस्तै गरी तपाईँले आगामी दिनहरूमा कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ सोको बारेमा पनि तपाईँले कमेन्ट मार्फत जानकारी गराउनुहोला। त्यस्तै गरी तपाईँले भिडियोहरूलाई धेरैभन्दा धेरै सेयर गरेर सबै साथीभाइ सामु पुर्याउनुहोला। फेसबुक, त्यस्तै गरी इन्स्टाग्राम, वाट्सएप, मेसेन्जर जहाँ पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। सेयर लेखेको बटनमा क्लिक गरेर त्यहाँबाट सेयर गर्नुहोला है त।